Hey guys, welcome to my new vlog. So म चाहिँ आज छिटै उठिहालेको थिएँ किनकि आज अलि स्याड न्युज छ। के भन्छन्, हाम्रो छिमेकीको न्युली बर्न भएको बेबी, अब मतलब त्यही 11 दिन पुगेको थियो, अनि त्यसपछि त्यस्तो भएको। सो म त्यहीँ गएको थिएँ, अनि त्यहीँदेखि आएर नुहाएर अब म चाहिँ काममा जानलाई रेडी हुँदैछु। अनि एउटा ट्विस्टको कुरा छ के, ट्विस्ट के छ भनेपछि त्यो जुन बेबी छ नि, सानो बेबी, त्यसलाई हाम्रो घरको साइडमा ऊ गाडिरहेछन्। कस्तो राति राति डरायो भने। सो गाइज, म चाहिँ अब रेडी हुन लाग्यो, अब काममा जानु पऱ्यो, टाइम पनि हुन लागिसकेछ। निस्केको गाइज म अब आज अलि लेट भयो कि, किनकि त्यहाँ पनि गएको थिएँ म। यता हाम्रो घरको साइडमै माटो दिइरहेको रहेछन्, अनि त्यही हो, पसल जान लागेको म। अब पसल पुगेर खाना खाएर निस्किहाल्छु काममा। खाना खान लागेको गाइज। अब गाइज म निस्केको, जान लागेको। अब म चाहिँ अहिले राणा चोक छु, अनि हाम्रो टिमको दुई चार मेम्बर अहिले यहाँ आउँदैछन्, अनि यहाँदेखि निस्किहाल्ने हो। अब यति चर्को घाम छ अहिले। अहिले म छु दमोजी एरियामा, एन्ड म पानी पिउँदै बसिरहेको छु, गाडीहरू हेर्दैछु, क्या मजा आइरहेको छ कि, हावा पनि चल्दैछ, चिसो पानी छ, चिसो पानी पिउँदै के गर्ने, गाह्रो छ, यति चर्को घाम छ। अनि अहिले चाहिँ हामीहरू के भन्छन् 5-6वटा पसलहरू र कम्पनीहरूमा गइसक्यौँ, अनि त्यसो भइसकेछ हाम्रो। अब अहिले चाहिँ हाम्रो कन्ट्र्याक्ट अनुसार कन्ट्र्याक्ट लिएर जानु पर्यो अब एकछिनमा। ल, हाम्रो स्टाफहरूले राम्रै काम गरिरहेछन्, जे होस् अरू बेला हाँसो मजाक जस्तो भए पनि कामको बेला चाहिँ एकदम सिरियस। अहिले चाहिँ यता कुटुम्बमा छन्, कुटुम्ब क्याफे। सो गाइज, यो चाहिँ पुरानीको सबभन्दा पुरानो महल, राजमहल, भुतिया घर। के पो लेखेको छ, राजभवन 9 8 19 हो कि 1934 छ सायद, माथि लेखेको 1934 छ। यही हो यहाँको राजमहल। एउटा चाहिँ नयाँ बनेछ उतातिर। गाइज, यहाँ यो साँपको मूर्ति छ, शेषनाग। हामी यहाँ बाइकमा हावा भर्न लागेको, हावा अलिक कम थियो, त्यही भएर हाम्रो टिम भिडियो। यो कजरारीको लाइट चम्किँदैछ यार, बनाउने भने। दिगोपन नि एकछिन है, दिगोपन सुन्दरता। सो गाइज, हामी यहाँ हाम्रो आज यहाँको काम सिद्ध्याएर जान लागेको। अब पानी पर्ने जस्तो गरेछ, मेबी पानी पर्छ होला, पानी पर्छ, अभियसली पर्छ, मेबी पनि नभनौँ। हाम्रो आधी टिम गइसकेछ, अब हामी पनि अब जान लागेको। आज ओभर टाइम भयो, आज ज्यादा पैसा मिलेगा हमको, ओभर टाइम मिलेगा। अब उहाँ पनि जान लाग्नुभयो, सो निस्केको अब म पनि। गाइज, फाइनली एकदम लेट आएँ म, एकदमै लेट भन्नाले पनि।
हेलो गाइस, लाइक गरिदिनु हुन्छ।
यस।
लाइक अनि सब्सक्राइब।
अरे सब्सक्राइब।
सब्सक्राइब।
अरे।
ल हजुरलाई पनि हामीहरू फेरि एक कति रे?
कति?
फेरि त्यो पाउनको लागि।
के पाउनको लागि? बिर्सिहाल्यौ त, जाऊ याद गरेर आऊ, जाऊ।
म याद गरेर आएँ। के भन्छन् रे?
जाऊ। कहाँ त्यस्तो भएन, जाऊ याद गरेर आऊ।
Golden trophy.
उसलाई थाहा होला, सोध न।
ल
अनि के भन्छन्, बत्ती पनि थिएन, के पनि थिएन, मेरो मोबाइलमा चार्ज पनि थिएन, यस्तो भएको थियो कि मैले चार्ज लगाएको थिएँ, तर जब म 1 घन्टापछि गएँ चार्जै लागेको थिएन।
1 मिलियन पुग्यो भने के पाइन्छ?
यस्तो रिस उठ्यो नि। अनि त्यसपछि चार्ज लगाएको, अनि चार्ज लगाएँ जब त चार्ज त भयो, अनि चार्ज भयो, त्यसपछि बत्ती गयो कि बल्ल बत्ती आएछ।
यस्तो के भ्लगमा।
कति बजेछ?
ल।
एकछिन हान्नु, एकैछिन वेट। सो अहिले कति 9 बज्न लागिसकेको छ। मोबाइल फुटेछ, त्यो भएर रिफ्लेक्ट हुँदैछ।
ल सुन्नुहोस् गाइज, आइफोन के अरे, के भन्छ,
8:53 भइसक्यो। सो म खाना खान गएँ, अब खाना खाएर आउँछु। ल नानु भनिहाल तिमी, अँ तिमी भनिहाल ल।
1 मिलियन पुग्यो भने।
अँ भएको नानु यार, 100 भ्युज आयो भने बहुत हो। म खाना खान जानु लाग्यो अब। आज हाम्रो खानामा के पाकेछ मम्मा?
के हो?
के हो, के पाकेछ खानामा?
दाल, भुजिया आलुको, टमाटरको chutney.
भुजिया? What is bhujia? अच्छा, आलु चिप्स। सो म खाना खाएर आएँ गाइज अब। राइट गाइज, म खाना खाइसकेँ, बाबु पनि खाइसक्यो। एन्ड यो थाल धोइरहेछ आफ्नो। सो अब घर निस्किने हो एकछिनमा। आज बहुत धेरै काम छ मेरो, बहुत एडिटिङ पनि गर्नु छ, अनि अरू उता आजको बनाएको एड पनि एडिटिङ गर्नु छ।
हेलो गाइस, गाइसहरू,
काम चाहिँ धेरै छ। सो आज छिटै ब्लग एन्ड गर्छु।
हेलो गाइस, लाइक एन्ड सब्सक्राइब गरेर 1 मिलियन गरेर हजुरको डायमन्ड प्ले बटन प्लिज दिइदिनु होला।
सो हामी घर भेटौँला।
Thank you.
यिनीहरूको उमेरमा प्ले बटन भनेको के हो त्यो पनि थाहा छैन मलाई। आजकलको बच्चाहरूलाई डायमन्ड प्ले बटन सब थाहा हुन्छ। सो गाइज, म घर पुगेको एन्ड अब म एकछिनमा फ्रेस भएर आउँछु। आज बहुत धेरै काम थियो गाइज, यति धेरै थियो नि। हुन त डेली धेरै काम हुन्छ, तर आज झन् एक्स्ट्रा अर्डिनरी धेरै काम थियो कि। किन भनेपछि आज हामीहरूलाई दिनभरि सुटमै लाग्यो कि, धेरै टाइम हामीले सुटमै लाग्यो त्यहीँ। एन्ड हामीले ओभर टाइम पनि गऱ्यौँ। अब ओभर टाइम भन्नाले पनि कस्तो हो, मेरो त अब जहिले पनि लेट भइहाल्छ। अब यसो छ नि त, कम्पनीको म्यानेजर हुनुको पनि अलिकति अब फर्ज निभाउनु त पऱ्यो नि, के छ कसो छ। अब स्टाफहरूको त छुट्टी हुन्छ टाइममा, अब टाइममा भन्नाले पनि अब 10-15 मिनट त अब एक्स्ट्रा भइहाल्छ, कहिले कसो चल्छ। एन्ड अब कम्पनी म्यानेजर हुनुको नाताले अलिकति मेरो पनि फर्ज बन्छ कि के भयो के भएन, दिनभरिको रिभ्यू डिटेलहरू एभ्रिथिङ एकअर्कासँग सेयर गर्ने। उहाँ हाम्रो तिलक सर हुनुहुन्छ, उहाँसँगै। सो म अब फ्रेस भएर आउँछु। बत्ती पनि झ्यापझुप झ्यापझुप गएको गएछ, गएको गएछ अघिदेखि। अघि पनि बत्ती गएको थियो, म वेट गरिरहेको थिएँ कि अहिले बत्ती आउँछ, अहिले बत्ती आउँछ, अनि अहिले आयो, फाइनल बत्ती आयो। सो बत्ती जानुभन्दा पहिला म अब फ्रेस भएर आयो हुन्छ। सो गाइज, म फ्रेस भएर आइसकेँ। सो आजको ब्लग म यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई आजको ब्लग मन पऱ्यो होला। लाइक सेयर सब्सक्राइब अभियसली गर्नुहोला। हामी फेरि भेटौँला योभन्दा पनि मजेदार र इन्ट्रेस्टिङ ब्लगमा। So guys, keep watching and keep supporting us, me, us, us. Bye bye.